काठमाडौँ उपत्यकामा बसोबास गर्ने नेवार जाति संस्कृतिका लागि अत्यन्तै धनी र समृद्ध मानिन्छन्। नेवा संस्कृति विभिन्न प्राचीन मिथकहरूले भरपूर छ। यसैको एउटा दृष्टान्त हो इन्द्र जात्रा, जुन स्वर्गका राजा इन्द्रलाई चोर ठानेर बाँधिएको रोचक मिथकसँग जोडिएको छ। हिन्दूहरूले वर्ष र सहकालका देवताका रूपमा भगवान इन्द्रको पूजा गर्छन्। इन्द्र जात्रा अर्थात् एयापुन्नी पर्व पनि वर्ष र सहकालसँगै जोडिएको छ। इन्द्र जात्रा पर्वलाई सांस्कृतिक वैभवले सुसम्पन्न नेवारी समुदायको गर्विलो इतिहासको साक्षीका रूपमा लिने गरिन्छ। इन्द्र जात्रा नेपालको सुन्दर संस्कारको उदाहरण समेत हो। यति बेला काठमाडौँ उपत्यकामा हर्षोल्लासका साथ इन्द्र जात्रा मनाइँदैछ। काठमाडौँ उपत्यकामा मनाइने ऐतिहासिक इन्द्र जात्रा पर्व बसन्तपुर दरबार अगाडि लिङ्गो ठड्याएर आइतबारदेखि सुरु भएको छ। नेवारी समुदायले 8 दिनसम्म मनाउने इन्द्र जात्रा पर्वमा कुमारी, भैरव र गणेशको रथयात्राका साथसाथै विभिन्न देवी देवताको पूजाआजा र नाचगान गरिन्छ। इन्द्र जात्राको मुख्य दिन असोज 1 गते राष्ट्र प्रमुखले इन्द्र जात्रा अवलोकन गर्ने प्रचलन छ। भाद्र शुक्ल द्वादशीदेखि आश्विन कृष्ण चतुर्थीसम्म 8 दिन मनाइने इन्द्र जात्रा नेवा समुदायको विशेष पहिचान बोकेको पर्व हो। इन्द्र जात्रामा नेवार समुदायले आफ्ना घरमा समयबजी खाने र टोल छिमेकमा पनि समयबजी बाँड्ने चलन छ। चिउरा, कालो भटमास, अदुवा, लसुन, बोडी, तोरीको साग, आलु, छोइला, बारा, माछा र अन्डा आदिको परिकारलाई समयबजी भनिन्छ। यति बेला नेवा समुदायमा विशेष गरेर गणेशको मन्दिर अगाडि कलात्मक रूपले समयबजी मिठाई र फलफुल सजाएर राखिएको छ। विभिन्न देवी देवताको भजन कीर्तन सकेपछि भक्तजन र टोलवासी मिलेर समयबजी बाँडेर खाने परम्परा छ। नेवा समुदायमा समयबजी दान दिनुलाई पञ्चतत्व दान दिनु सरह मानिन्छ भने इन्द्र जात्राको दिन पञ्चतत्वले निर्माण भएको शरीरमा पञ्चतत्व सन्तुलित गरेर राख्ने उद्देश्यले समयबजी खाने र अरूलाई पनि बाँड्ने गरिन्छ। इन्द्र जात्राको मुख्य आकर्षण जीवित देवी कुमारीको रथ तानेर गरिने जात्रा हो। कुमारीको रथको अघि अघि गणेश र भैरवको पनि रथ तानेर जात्रा गरिन्छ। कुमारीको रक्षकका रूपमा गणेश र भैरवको स्थापना गरिएको भनाइ छ। इन्द्र जात्राभरि टोल टोलमा समयबजीको साथै भैरवको मूर्तिमा रक्सी र जाँड चढाएर प्रसादका रूपमा ग्रहण गर्ने प्रचलन छ।